नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक कमब्याकको विषयलाई लिएर यति बेला विभिन्न प्रकारका टीका टिप्पणी भइरहेका छन्। नेकपा एमालेको राजनीतिमा सक्रिय हुने घोषणा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिसकेपछि कतिपयले उहाँको यो स्वतन्त्रताको विषय हो भनेर भनेका छन् त कतिपयले चाहिँ पूर्व राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नु भएन भनेर भनिरहेका छन्। गणतन्त्र पक्षधर र राजसंस्था पक्षधरहरूका आफ्नै प्रकारका टिप्पणीहरू यति बेला सार्वजनिक भइरहेका छन्। गणतन्त्र पक्षधरमध्ये कतिपयले गणतन्त्र कमजोर हुने तर्क गरेका छन् पूर्व राष्ट्रपतिको राजनैतिक कमब्याकको विषयलाई लिएर। अनि यता राजसंस्था पक्षधरहरूले भन्न थालेका छन्, हुन त उनीहरूले यसभन्दा अगाडि पनि भनिरहेकै हुन् कि राष्ट्रपति राष्ट्रपति जस्तो देखिएनन्, यो या त्यो भन्ने होइन, कुनै पनि उनीहरू दलपति जस्ता भए भनेर भन्दै आएकोमा अहिले चाहिँ ठ्याक्कै त्यो कुरा प्रमाणित भयो नि त भनेर भन्ने राजसंस्था पक्षधरहरू पनि प्रशस्तै छन्। वास्तवमा देशको राजनीति अब के कसरी अगाडि बढ्ला, के भइरहेको छ यति बेला, यसका परिणतिहरू के होलान् भन्ने विषयमा आज हामी विस्तृत कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँसँग आज हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ।
आज यो संवैधानिक कानुनी कुरा भन्दा पनि अलिकति राजनीतिक कुरामा नै बढी केन्द्रित भएर यहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँले कुन रूपमा लिनुभएको छ विद्यादेवी भण्डारी एमालेमा फेरि सक्रिय हुने भन्ने कुरालाई?
मैले चाहिँ यसलाई अत्यन्त अस्वाभाविक, अनौठो र संवैधानिक कुरा भन्दा पनि राजनीतिक विषयमा कुरा गरौँ जे आज्ञा भयो। संविधान बनाउने नै राजनीतिले हो। संविधान सभाको निर्वाचनद्वारा संविधान सभाका सदस्यहरूले संविधान बनाउनु भयो र राज्य सञ्चालनको विधान त्यो आफै राजनीति हो, त्यो राजनीतिभन्दा बाहिर हुँदैन। त्यस कारणले गर्दा अहिले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको जे संविधान कार्यान्वयन भएको अहिले 19 वर्ष लाग्न लागिसक्यो। यो अवधिमा यो संविधानको धारा 61 राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने काम गर्छ भनेर भनिएको छ। र अहिले पात्रको नाउँमा विद्यादेवीजी भए पनि राष्ट्रपतीय हिसाबले गर्दाखेरि यो 18 वर्षको दरमियानमा राष्ट्रपति भएका कुन कुन मानिसहरूले राष्ट्रिय एकताको प्रवर्धन गर्नुभयो, एउटा मात्रै उदाहरण। संविधान त्यही बनाउनु भएको छ, त्यही लेख्नु भएको छ र त्यही संविधान अन्तर्गत शपथ ग्रहण गरेर आउनु भएको छ। हालाकि धर्मनिरपेक्षमा शपथ कति गर्नु भएको छ गर्नु भएको छैन त्यो आफ्नो ठाउँमा होला। अब अहिले मदन भण्डारीजीको 74औं जन्मदिवसको अवसर पारेर भूतपूर्व राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीजी हिजो जसरी औपचारिक रूपमा नेकपा एमालेमा सक्रिय हुने अभिव्यक्ति व्यक्त गरिरहँदा त्यही पार्टीका अध्यक्ष वर्तमान प्रधानमन्त्रीजीले मदन भण्डारीजीको प्रश्नलाई लिएर चार चारजना श्रीमती भएको सहकारी ठगीसगीमा पनि मान्छेले कुरा उठाउँथ्यो भन्ने यो अभिप्रायले गर्दाखेरि उहाँहरूले एक त आफ्नो आदर्श पुरुषलाई मलाई लाग्छ सम्मान गर्नु, अपमान गर्नुभयो। विद्यादेवीजी आउने हुँदा चार चारजना श्रीमती भन्दा अरू बाँकी तिनवटी बाँकी नै छन् कि भन्न खोज्या हो कि। तर राष्ट्रपति जस्तो मानिस, अब तपाईँ अहिले पनि राज्य कोषबाट मासिक 50,000 पारिश्रमिक लिनुहुँदो रहेछ र 1.5 लाखभन्दा बढी सेवा सुविधा मासिक रूपमा हासिल गर्ने 1 लाख घरभाडा लिनुहुँदो रहेछ मासिक रूपमा, बस्न चाहिँ छोरीको घरमा बस्नुहुँदो रहेछ र सुरक्षाकर्मी र सवारी साधनलाई 207 लिटर पेट्रोलको पनि पैसा पनि लिनुहुँदो रहेछ। यो सम्पूर्ण राज्य कोषबाट लिएको रकम, त्यो सुविधा त्यो राजसंस्थावादी नेपाली नागरिकले तिरेको अथवा नेपाली काङ्ग्रेसले तिरेको अथवा जे जसले गरेको होस्, त्यो सुविधा लिन मिल्छ, तपाईँले परित्याग गर्नु पर्दैन। अहिले आज्ञा भयो होइन, यो नागरिक स्वतन्त्रता छ नि, उहाँलाई राजनीति गर्न पाउने विचार र अभिव्यक्तिको स्वतन्त्रता भने तपाईँ प्रधानमन्त्री भएर पनि राज्य कोषबाट सुविधा त लिनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री भएर पनि लिनुहुन्छ, तर तपाईँ मन्त्री, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री हुँदा त पार्टीबाटै हुनुहुन्छ नि, तपाईँ पार्टीको हुनुहुन्छ। अहिलेको प्रधानमन्त्री नेकपा एमालेको, यसै कारणले त्यो भूतपूर्व प्रधानमन्त्रीलाई भोलि राज्य कोषबाट सुविधा दियो भने पनि पार्टीको प्रधानमन्त्रीलाई, प्रधानमन्त्री भएको मान्छेलाई दिएको हो। तर तपाईँ राष्ट्रपति भएर दिएपछि तपाईँ त कसैको पार्टीको त होइन। यसकारण तपाईँले हिजो यो कुरा मैले परित्याग गरेँ भनेको भए अघि तपाईँले निवेदन गर्नुभए अनुसार मेरो स्वतन्त्रता हो नि, राज्यबाट मैले राष्ट्रपतिको हैसियतमा जे प्राप्त गरेको थिएँ पूर्व राष्ट्रपतिको हैसियतमा, त्यो कुरा त मैले परित्याग गरेँ नि भनेको भए एउटा कुरा हुन्थ्यो। होइन भनेदेखि तपाईँको राजनीतिमा क्रियाशील समय व्यतीत गर्ने आदि इत्यादि छ भन्दैमा मलाई लाग्छ यो संविधानले, र सबै कुरा मैले जानेको हुनुपर्छ जरुरी छैन, दुनियाँमा यस्तो खालको राष्ट्रपति र उपराष्ट्रपति चाहिँ आफ्नै पार्टीमा फर्किएर फेरि क्रियाशील हुने र राज्य कोषबाट यो सुविधा लिने जे काम कार्यवाही गरेको छ, यो चाहिँ अनैतिक काम कार्यवाही
तपाईँले अघि प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति अघि त्यो सानो उद्धरण गर्दै हुनुहुन्थ्यो होइन, त्यही कार्यक्रममा जहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू सक्रिय राजनीतिमा आउने त्यो घोषणा गरेकै कार्यक्रममा उहाँले जे भन्नुभयो भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ यहाँलाई के लाग्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी को राजनीतिक पुनरागमनलाई त्यो नरुचाएर होइन, त्यसलाई क्षयीकरण गर्ने उद्देश्यका साथ दिएको होला त्यो अभिव्यक्ति भन्ने लाग्छ कि या के लाग्छ यहाँलाई?
होइन। यो भन्नुपर्ने आवश्यकता किन? तपाईँले आफ्नो पार्टीको जे जे होला तपाईँहरूको आदर्श पुरुष तपाईँहरूले मानिराख्नु भएको छ भन्ने मलाई लाग्थ्यो, तर हिजो जुन कुरा सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो र विद्यादेवी भण्डारीजीले होइन प्रधानमन्त्रीजी मेरो कुरा सुन्नुभएको भए हुन्थ्यो भने, होइन तपाईँको कुरा धेरैचोटि मैले सुनेकै त हो नि भनेर जुन हिसाबले जे व्यवहार भयो त्यसले गर्दाखेरि यो अलिकति अपमानजन्य व्यवहार त भएन। होइन भनेदेखि जसरी तपाईँले पार्टीमा जे जस्तो प्रकारको अभिव्यक्ति दिनुभयो होला, त्यो अभिव्यक्ति दिनलाई विद्यादेवी भण्डारीजी नेकपा एमालेमा फर्किन्छु भनेपछि मात्रै थाहा भयो तपाईँलाई। हिजो अस्ति त भन्नु भएन, पूर्वपरार पनि भन्नु भएन।
उहाँले त्यस्ता प्रकारका निकृष्ट आरोपहरू पनि लगाइए भनेर भन्नुभयो होइन, यस्तोसम्म गरे उहाँलाई, मदन भण्डारीलाई यतिसम्म खेदे होइन, जुन झुठा आरोप लगाए भन्ने र उहाँले जे भन्नुभयो,
त्यो कुरा हिजो किन भन्नु पर्यो? जे अनि तपाईँले एकछिनलाई मानौ, कहिलेकाहीँ अलिकति शब्दको लागि क्षमा चाहौँ, कसैले कसैलाई गाली गरेर अथवा कसैले कसैलाई चोर भन्यो भने ए तैँले मलाई चोर भन्ने हो भन्यो भने, ए मैले तपाईँलाई चोर भने भने मलाई चोर भनेको कुरा फिर्ता लिएँ भने मैले तपाईँलाई चोर भनेको कुरा फिर्ता लिएँ, म तपाईँलाई आजदेखि कहिल्यै चोर भन्दिनँ, यो मान्छेलाई चोर भन्ने मेरो बानी छँदैछ कि भन्यो भने मैले कतिचोटि चोर भनिसकेँ भन्नु त, के भनेको भने नि। त्यो कहिलेकाहीँ संसदमा म हेर्छु, त्यो अस्ति एकजना मान्यले देशको कुन कुन भूभाग नै भारत अमेरिका ककललाई दिए हुन्छ भन्दाखेरि यो त राष्ट्रघाती कुरा भयो भनेर सभामुखले फिर्ता लिई भन्नुभयो, फिर्ता पनि ल्याउनु भयो अरे, रेकर्डबाट पनि हटाउनु भयो अरे। के रेकर्डबाट हटाउनु भयो? मुलुक बेच्नुपर्छ भन्ने कुरा हटाउनु भयो। के फिर्ता लिनुपर्छ भने यो त झन् धेरै रेकर्ड भयो कि भएन भने। यसै कारणले गर्दा अहिले त्यो प्रधानमन्त्रीजीले जे कुरा अभिव्यक्त गर्नुभयो त्यसले गर्दा मलाई लाग्छ पार्टीभित्रको उहाँहरूको 70 वर्षे कुरालाई एक प्रकारको उहाँको असहमति र अर्को कुरा, विद्या भण्डारीजीको हिजोको उपस्थितिलाई लिएर पार्टी कार्यकर्ताहरूले जुन प्रकारको स्वागत सत्कार गर्ने काम कार्यवाही गरे, राष्ट्रपति पूर्व राष्ट्रपति आउनुहुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा होला, तर पार्टी क्याडरहरूले त स्वागत पनि गरे र पार्टीले welcome पनि गरे। उहाँले म जान्छु पनि भन्नुभयो, जान मिल्थ्यो मिल्दैन थियो भन्ने कुरा मैले तपाईँलाई निवेदन गरिहालेँ। त्यो नीति नैतिकता, राष्ट्रिय एकता, अखण्डता तपाईँहरूले भनेको जस्तो यो जे संविधान बनाउनु भएको छ त्यसको मर्म धारणा विपरीत चाहिँ हो, जो मेरो धारणा हो। होइन, तपाईँ यो सबै राज्य कोषबाट सुविधा लिने पाउने जे जे काम कार्यवाही गरेको थिएँ, हिजो तपाईँ आफू राष्ट्रपति हुँदा र सम्मान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीलाई म फेरि पनि आजको प्रेस मार्फत स्मरण गराउन चाहन्छु, नागरिकता विधेयक विद्यादेवी भण्डारीजीले त्यतिखेर प्रमाणीकरण गर्नु भएन, मलाई लाग्छ 78 सालतिर होला। अनि त्यो नागरिकता विधेयक प्रमाणीकरण बार बार पठाउँदा पनि नगर्दा नेपाली काङ्ग्रेसको मानिसहरूले अथवा नेकपा माओवादीका शीर्षस्थ व्यक्तित्व प्रधानमन्त्रीज्यूले चाहिँ होइन विद्यादेवी भण्डारीजी त नेकपा एमालेको पो कार्यकर्ता हुनुहुँदो रहेछ, उहाँले त त्यो केपी शर्मा ओलीजीहरूको निर्देशन बमोजिमभन्दा बाहेक त त्यसलाई प्रमाणीकरण गर्नु भएन भनेर आक्षेप लगाए। अस्ति भर्खरै अब यो नयाँ संसद बनिसकेपछि पद्मराज पाण्डे सायद संसदको महासचिव, उहाँको नियुक्तिमा पनि रामचन्द्र पौडेलजीले केही तलमाथि गर्नुभयो भनेर केपी शर्मा ओलीजी आफैले भन्नुभयो, रामचन्द्र पौडेलजी त अहिले पनि नेपाली काङ्ग्रेसकै कार्यकर्ता जस्तो पो देखिनुभयो, यो त होइन भने किन उहाँले मन्जुर नगर्नु भएको अथवा प्रमाणीकरण गर्ने काम कार्यवाही। भन्नुको अर्थ तपाईँहरू आफै नै राष्ट्रिय एकताको प्रतीकको रूपमा तपाईँहरूले संविधानमा व्यवस्था गरेको जुन त्यो प्रतिष्ठा हो, राष्ट्रले देखाउने प्रतिष्ठा भनेको त्यसैलाई अपमान गर्दै हुनुहुन्छ तपाईँहरू भने समग्रमा यसले तपाईँहरूको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र त स्खलित त भयो नि त। यसै कारणले अब म राज संस्थामा पत्यार राख्ने, हालाकि म गणतन्त्रको विरोधी होइन होला, तर नेपालको परिप्रेक्ष्यमा नेपालमा संवैधानिक राज संस्था वाञ्छनीय छ भनेर म जस्ता जे मानिसहरू होलान् र फेरि पनि तेह्र्याएर मैले भने तपाईँहरूले यो राज्य कोषबाट लिएको सारा सुविधा नेपाली जनतालाई फिर्ता गर्नुपर्छ, राज्य कोषबाट यो कुरा बन्द गर्नुपर्छ।
अहिले पूर्व राष्ट्रपतिको यो राजनैतिक सक्रियता, एमालेमा नै सक्रिय हुने यो घोषणापछि गणतन्त्र पक्षधरहरू कतिपय एमालेकै नेताहरूको के प्रकारको भनाइ आछ भनेदेखि उहाँको सक्रियता चाहिँ यो गणतन्त्रका लागि ठिक होइन, हैन? एकातर्फ राज संस्था पक्षधरहरूले यो व्यवस्थामाथि प्रहार गरिरहेको र अहिले उहाँको यो पुनरागमनले चाहिँ झन् वितृष्णा पैदा गर्छ भनेर उहाँहरूले भन्दै गर्दा तपाईँहरू जो राज संस्था पक्षधरहरू हो तपाईँहरू त खुसी हुनुहोला होइन?
होइन, हामी खुसी हुनुपर्ने कारणै छैन।
झन् वितृष्णा पैदा गर्छ गणतन्त्रका प्रति भन्ने उहाँहरूको पनि जो बुझाइ छ नि, त्यस कारणले।
होइन, कमसेकम देर आए दुरुस्त आए भन्छ नि, ढिलो होस् छोरो होस् भन्ने चलन छ नि हाम्रो। हामीले जे कुरा भनिराखेका थियौँ अहिले तपाईँहरूको पङ्क्तिबाट त्यसलाई स्वीकार गरियो र यो परिवर्तनको संवाहक भनेकै 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी नै भनेर भनिन्छ। हालाकि त्यसमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको कुरा छैन। त्यसलाई हामीले यो राज्य प्रणाली चाहिँ स्थापना गऱ्यौँ अथवा ल्यायौँ भन्नुहुन्छ उहाँहरू, स्थापना गऱ्यौँ भन्नुहुन्न, ल्यायौँ भनेर जे भन्दै हुनुहुन्थ्यो र त्यसको प्रतिवाद हामीले जे गरिराखेका थियौँ त्यो सत्य रहेछ भन्ने कुरा तपाईँहरूले प्रमाणित गर्नुभयो। त्यसो त अहिले राष्ट्रपतिको बारेमा यही विषय उठ्यो, त्यसैले आम संचारले समय समयमा जे विषय उठ्छन् तिनीहरूलाई नै उठाउने स्वाभाविक कुरा हो। तर धर्मनिरपेक्षको बारेमा हेरौँ न, मैले तपाईँसँगै कुरा गर्दा निवेदन गरेको छु, विद्यादेवी भण्डारीजी नै महामहिम राष्ट्रपति हुँदाखेरि बसन्तपुरमा इन्द्र जात्रा को काम कार्यवाहीमा, कुमारी जात्राको काम कार्यवाहीमा राष्ट्रपतिको हैसियतले उहाँ जाने हुनुभयो। त्यहाँका कार्यकर्ताहरूले हिन्दू राष्ट्रवादी, राज संस्थावादी नै भन्नु पर्यो, उहाँहरूले चाहिँ होइन यो हाम्रो नेवारी धर्म संस्कृति परम्पराको कुरा हो र कुमारी देवीलाई त हिन्दू राजा क्षेत्री बाहुन राजा पृथ्वीनारायण शाहले ढोक गरेर उपत्यका विजयको उत्सव मनाएको जे जे कुरा थियो, तपाईँ त धर्मनिरपेक्षको मान्छे आउनु हुँदैन, पाप लाग्छ भनेको कुरामा उनीहरूले कालो झन्डा देखाए। विद्यादेवी भण्डारीज्यू जानु हुँदाखेरि उनीहरूलाई त पक्रेर मुद्दा लगाए नि अदालतले अथवा राज्यले। अनि त्यही मुद्दामा मैले बेन्चमा भने भनेर फेरि पनि मैले स्मरण गरेँ र आज फेरि यो आजको प्रेसद्वारा चाहिँ एमालेका साथीहरू र अरू गणतन्त्रवादी साथीहरूलाई पनि धारणा ध्यान रहोस्, राष्ट्रपति पूर्व राष्ट्रपति भएकाहरूलाई वर्तमानहरूलाई पनि ध्यान रहोस् भन्नका लागि। अनि अदालतमा मैले बहस गर्दा भनेको थिएँ, श्रीमान जसलाई थुन्नुपर्ने त्यसलाई छोड्ने, जसलाई छोड्नुपर्ने उसलाई थुन्ने, के भने वरिष्ठज्यू तपाईँले भनेर भन्दाखेरि धर्मनिरपेक्ष देशको राष्ट्रपति एउटा हिन्दूहरूको कार्यक्रम कुमारी देवीको कार्यक्रममा तपाईँ राष्ट्रपति त धर्मनिरपेक्ष हो, नआउनुहोस्, संविधानको पालना हुँदैन भनेर कालो झन्डा देखाएको। अनि त्यहाँबाट राष्ट्रपतिजी चाहिँ म धर्मनिरपेक्षको संविधानको शपथ पनि ग्रहण गरेँ, हिन्दूको कार्यक्रममा पनि जान्छु भन्दाखेरि राष्ट्रपतिजीलाई कारवाही गर्नुपर्ने कि त्यो झन्डा देखाउनेहरूलाई कारवाही गर्नुपर्छ भन्दा बन्दी प्रत्यक्षीकरणको रिट जारी भयो आदि इत्यादि छोडियो, जे होस्। यसै कारणले गर्दाखेरि हामीले यो जे अभ्यास गरिराखेका छौँ सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष, अहिले बजेट हेर्नुहोस् न। अनि त्यो म उहाँ कता काभ्रेको एउटा नगरपालिकाको एउटा के बैठक सैठकको कुरालाई सुन्दै थिएँ, वडा सदस्यहरूले त्यो कार्यपालिकाको बैठकमा औपचारिक रूपमा यो सङ्घीयताले मुलुक समाप्त हुने भयो र यसलाई खर्च गर्ने दिने अर्बौं जे छ यो सम्पत्ति त्यो चाहिँ स्थानीय निकायलाई बलियो बनाऊ, केन्द्रलाई बलियो बनाऊ भन्ने कुरा गर्दा गडगडाहट गरेर ताली पिटे। जुन कुरा हामीले 18 वर्ष अगाडि भनेका थियौँ अहिले त भोग्ने मान्छेहरूले भनिराख्नु भएको छ। यसकारण एकपछि अर्को अहिले बजेटमै पनि हेर्दै थिएँ म, मन्दिरलाई 5 करोड अनि त्यो सामुदायिक विद्यालय भवन बनाउनलाई चाहिँ 3 लाख कर्णाली प्रदेश भनेपछि यो सबै प्रणाली एकपछि अर्को गलत त हो। र विद्यादेवी भण्डारीजीले पनि गणतन्त्र गलत हो है, यो राष्ट्रपतीय प्रणाली गलत हो भन्ने कुरा चाहिँ प्रमाणित गरिदिनु भयो। यस कारणले गर्दा उहाँ पनि संवैधानिक राज संस्था राष्ट्रिय अखण्डताको प्रतीक, एकताको प्रतीक हुन्छ भन्ने कुरामा बिस्तारै त्यही पार्टीका पनि आउनुभयो भने यसमा स्वाभाविक कुरा हो, मान्नुपर्छ। खुसी हुने होइन कि वास्तविकतालाई बुझ्नुभएको कुरामा आभार व्यक्त गर्ने हो।
तपाईँले यो राज संस्थाको सन्दर्भ पनि जोडिहाल्नुभयो होइन। पूर्व राजा ज्ञानेन्द्र शाह र अहिले जो एमालेको राजनीतिमा सक्रिय हुन्छु भनेर भन्नुभएको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँहरू एउटा पारिवारिक कार्यक्रममा त्यो एकले अर्कालाई हुन्छ नि लगभग पानी बाराबार जस्तो थियो कि गणतन्त्र पक्षधर र जो पूर्व राज परिवारका सदस्यका बिचमा, तर उहाँले यता बोलाउनु भयो उहाँको पारिवारिक कार्यक्रममा होइन, उहाँ पनि जानुभयो हो। त्यो सन्दर्भले चाहिँ उहाँहरूका बिचमा सौहार्दपूर्ण सम्बन्ध र कता कता न विद्यादेवी भण्डारी पनि राज संस्था पक्षधर पो हो कि भनेर पनि केहीले त्यति बेला विश्लेषण गरेका थिए। हो, यो कुरालाई चाहिँ यति बेला तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई स्मरण छ त्यही नागरिकता विधेयकको सिलसिलामा राष्ट्रपतिज्यूलाई मैले विद्यादेवी भण्डारीज्यूलाई राष्ट्रपतिकै हैसियतमा भेट्ने अवसर प्राप्त भयो। अरू कुराहरूका अतिरिक्त गर्दा गर्दै होइन, यो संसदले अथवा यो अहिलेको प्रणालीले के कुरा गरिराखेका छ, राजासँगै सहमति गरेर राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको कुरा, त्यो कुरामा राजालाई नै अन्यथा देख्छन् भन्ने कुरा विद्यादेवी भण्डारीजीसँग कुरा हुँदाखेरि भएको हो। र म फेरि पनि निवेदन गरौँ, यही कुरालाई उद्धरण गरेर प्रतिनिधि सभा पुनर्स्थापना त राजा ज्ञानेन्द्रले नै गरे हो। तपाईँहरू गाली गर्नुहोस्, निन्दा गर्नुहोस्, जेसुकै गर्नुहोस्, अहिले गणतन्त्रै भन्नुहोस्, तर संसदीय व्यवस्थामा संसदको विघटन, संसदमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्रीले विघटन गर्ने र जनताले मत हालेर प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो। राजालाई सम्पूर्ण सम्प्रभु सम्पन्न नेपाली जनताको अधिकार प्रयोग गर्न नदिएर प्रतिनिधि सभा पुनर्स्थापित गर्दै भन्ने तपाईँहरू आन्दोलनकारी हो कि होइन भने राजालाई निरङ्कुश बनाउने काम कसले गरेका थियो? त्यति मात्रै होइन रोहितजी, यो कुरा हुन त अब आम संसारको कुरा उहाँहरूलाई नपुग्ने कुरै छैन। म त फेरि पनि चुनौतीका साथ भन्छु, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्दाखेरि भनेर 17,000 नेपाली जनता मार्नुभयो। अहिले सत्य निरूपण आफ्नो ठाउँमा छँदैछ, कुरा लामो हुन्छ, त्यता नजाउँ। तर तपाईँ पुष्पकमल दाहालजीलाई पहिलो प्रतिनिधि सभाको मान्य बनाउने राजा ज्ञानेन्द्र हो कि होइन? तपाईँलाई संसद सदस्य बनाइदियो कसले? अनि न संविधान सभा गर्नुभयो होला, के गर्नुभयो होला, कता गर्नुभयो होला, र तपाईँलाई संसद सदस्य बनाउने त्यो प्रतिनिधि सभा घोषणामा तपाईँले के लेखेर सही गर्नुभएको छ? सुभाष नेवाङजी सभामुख, के लेखेर सही गर्नुभएको छ भने जनआन्दोलनको बलमा राजाको घोषणामा पुनर्स्थापित प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न छ भन्नुभएको छ। अनि त्यो सार्वभौम सत्ता सम्पन्न संसदबाट राजा हटाइदिएपछि कहिलेदेखि तपाईँहरू सम्प्रभु भइराख्नु भएको छ? गर्ने कुरा यो राजा ज्ञानेन्द्रले गरेको सही होइन नि। प्रतिनिधि सभामा तपाईँहरूले गरेको घोषणा 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणाको प्रावधान र त्यसमा भएको व्यवस्थाको बारेमा मैले अहिले पत्रकार महोदयलाई निवेदन गर्दैछु। यस कारणले तपाईँले राख्नुभएको जिज्ञासामा मलाई लाग्छ विद्यादेवी भण्डारीजीको त्यो धारणा, अभिप्राय, गतिविधि छ भने राजनीति गर्ने हो भने राजा चुनाव लड्न आऊ, होइन भने दरबारमा चुप लागेर बस त मदन भण्डारीले पनि भनेकै थियो नि।
मैले हजुर
ज्ञानेन्द्रले पनि, म ज्ञानेन्द्रलाई माधव नेपालजीहरूले भन्नु भएन राजनीति गर्ने हो भने पार्टी खोलेर आऊ, होइन, देशको एकताको प्रतीक बस्ने पार्टी भनेर तँसँग चुनाव लड्न आउने होइन, तैँले पनि राष्ट्रिय एकताको प्रतीक मान्ने भनेको कारणले न हो। यसकारण विद्यादेवीजीले भनेको कुरामा मैले अन्यथा देख्दिनँ।
उहाँहरूको मैले यहाँलाई उहाँहरूको जो पारिवारिक कार्यक्रममा जुन प्रकारको सामीप्यता देखिएको थियो नि, हो त्यो सामीप्यताका विषयमा त्यति बेला जुन प्रकारको टिप्पणीहरू भयो यहाँलाई थाहा छँदैछ होइन? छोरीको बिहेमा या उता नातिको व्रतबन्धमा जुन प्रकारको आऊ जाऊ जे देखिएको थियो नि, हो त्यसले गर्दाखेरि चाहिँ विद्यादेवी भण्डारी पनि राज संस्थाका प्रति चाहिँ उहाँ नरम हुनुहुन्छ है। राष्ट्रपति भइकन उहाँले जे गर्नुभयो अरू दल भनौँ अरू नेताहरूले पानी बाराबार झैँ गरेको, पुरै निषेध गरेको होइन, जुन अवस्था हो त्यो अवस्थाका बिचमा विद्यादेवी भण्डारीले जे गर्नुभयो त्यो चाहिँ गजब गर्नुभयो भनेर भन्थे।
यसलाई
तपाईँ चाहिँ यो पारिवारिक उहाँहरूको त्यो भेटघाटको सन्दर्भ, उहाँहरूको जो कार्यक्रममा त्यो पारिवारिक कार्यक्रममा भएको त्यो सन्दर्भलाई चाहिँ कसरी हेर्नुहुन्छ यति बेला चाहिँ?
यो होइन, यो कुरा चाहिँ नि एकछिनलाई मान्नु न, दुईटा सकारात्मक कुरालाई हेरौँ अथवा म हेर्छु। तपाईँहरू सबैले तिक्तता जे राज संस्थाप्रति गर्नु भएको थियो होला, बिहे होस् कि जन्ती होस् कि कुनै श्राद्ध होस् कि कहीँ तीर्थाटन होस्, तपाईँहरूले भन्नु, तपाईँहरूको भाषामा म भन्दिनँ, तपाईँहरूको भाषालाई पैँचो गर्दा पूर्व राजा त भन्नुहुन्छ ज्ञानेन्द्रलाई। अनि म मान्दिनँ, म गणतन्त्र मान्दिनँ, नमाने पनि राष्ट्रपति त हो नि। अहिलेको संविधान छौन्जेल त विद्यादेवी राष्ट्रपति त हो। अनि राष्ट्रिय एकताको प्रवर्धन गर्ने काम राष्ट्रपतिले गर्छ भन्ने हो भने राजा ज्ञानेन्द्रलाई बोलाएर उहाँले राष्ट्रिय एकताको सन्देश दिन त राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कुराको सन्देश दिएको अर्थमा किन नलिने, एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि अहिले शादी बिहा आदि इत्यादि जेसुकै भने पनि राष्ट्र निर्माणमा त तिम्रा पूर्वजले नेतृत्व गरेर हाम्रा पूर्वज चाहिँ सैन्यमा भर्ना भएर हामीले यो राष्ट्र निर्माण गरेका हुँ नि। त्यसकारणले गर्दा शादी बिहा गतिविधि धर्म संस्कृति संस्कार जेसुकै भने पनि यो धारयत इति धर्म ध्रियते इति धर्म भनेर भनिन्छ। राज्यको जे गतिविधि हो राज्यको पनि धर्म हुन्छ। त्यसैले एउटा राष्ट्रपतिले आफ्नो धर्म पनि निर्वाह गर्नुभयो होला, राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि लिनुभयो होला र यो अहिले 18 वर्ष हेर्दा हेर्दा होइन, अब म हिजो राष्ट्रपति हुँदाखेरि पनि मैले राष्ट्रिय एकताको बारेमा जे पहल गरेका थिएँ अरू गणतन्त्रवादी साथीहरूले मलाई त्यसरी गरे जस्तो लागेन। होइन, म अब राष्ट्रको प्रमुख होइन, सरकारको प्रमुख भएर काम कार्यवाही गर्न अगाडि जान्छु भनेर भन्नुहुन्छ भने त्यो विगतलाई हेरेर विद्यादेवीजीको कुरालाई राज संस्था पक्षधर शक्तिहरूले अन्यथा भन्नुपर्छ, मान्नुपर्छ भन्ने लाग्दैन।
विद्यादेवी भण्डारी राजनीतिमा पुनः सक्रिय हुन खोज्नुको अर्थ, हुनुको अर्थ यो चाहिँ सामान्य छैन भनेर भन्छन्। भनेको जो अघि राज संस्थाको विषय हामीले जेमा केन्द्रित भयौँ, विद्यादेवी भण्डारीको मनमा कता कता राज संस्था भएकै कारणले त्यो पारिवारिक उहाँहरूको जो कार्यक्रम थियो, पूर्व राजा ज्ञानेन्द्र शाह र विद्यादेवी भण्डारीको जो पारिवारिक कार्यक्रमहरूमा एकले अर्कालाई बोलाउने काम भयो र अब चाहिँ विद्यादेवी भण्डारीकै अगुवाईमा राज संस्था फर्किन सक्छ भनेर यस्तो प्रकारको तर्क पनि कसरी गरिरहेछन्, अनुमान गरिरहेछन्। त्यो अनुमानमा तपाईँकै कतै सत्यता केही होला कि जस्तो देख्नुहुन्छ देख्नुहुन्न?
होइन, अनुमान होइन, राजनीतिमा असत्य र असम्भव केही पनि हुँदैन, परिस्थिति हुन्छ। समय अति बलवान भए वीर पतङ्ग समान भनेर भनिन्छ नि। यस कारणले गर्दाखेरि यो अहिले कुरा गर्दै जाने हो भने त चीन भ्रमणसँग पनि जोडेर हेर्नु पर्ने हुन्छ होला। हिजो माओ सेतुङ र राजाको बारेमा जे जे गतिविधिहरू चलिराखेका थिएन र अहिले योभन्दा अगाडिको त्यो विश्व वातावरण दिवस कि केमा केपी शर्मा ओलीजी विदेश जाँदाखेरि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री हुने, तर नरेन्द्र मोदीजीले चाहिँ राम नाम लेखेको त्यो दुपट्टा लगाएर अथवा त्यो मफलर ओढेर आउँदाखेरि चाहिँ होइन यो हिन्दुत्वलाई झल्काउने कुरामा हाम्रो विमति छैन भन्ने यी सबै कुराले गर्दाखेरि त्यसलाई जोड्ने माध्यम भनेको चाहिँ त्यो निर्वाचनबाट आएको व्यक्ति हुने रहेन रहेछ भन्ने कुरा। नभएदेखि म दुई दुई पटक राष्ट्रपति भएँ, अब त्योभन्दा तल्लो पद प्रधानमन्त्री भएर के गर्छु र मैले? सुखी नेपाल समृद्ध नेपाली को के केपी शर्मा ओलीजीकै ल्याङ्ग्वेज प्रयोग गरे पनि यो अहिलेसम्म सुखी नेपाल अथवा समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउनलाई कसले रोकेको थियो र? तर हिजो जुन प्रकारको असहिष्णु होला, अब समयले पनि भ्याएन होला, बहाना त मिल्यो, तर जुन प्रकारको असहिष्णु व्यवहार होइन, विद्यादेवीजी राम्रै बोल्नुहुन्छ नि, आफूले हिजो राष्ट्रपतिमा सम्मान गरेको मानिसलाई आफ्नै पार्टीको कार्यक्रममा केपी शर्मा ओलीजीले प्रयोग गरेका शब्दहरू हेर्नुहोस् त। यसकारणले यो राष्ट्रपति हुने भनेको ताबेदारी हुने रहेछ, राजा नै ठिक छ, राज्य चलाउन त मन्त्री प्रधानमन्त्री हामी चुनाव लड्ने हौँ, पार्टी चलाउने हौँ भने होला।
मैले यहाँलाई फेरि दोहोऱ्याएर सोधेँ कि राज संस्थाका मामलामा तपाईँ राज संस्था पक्षधर होइन, राज संस्थाका मामलामा विद्यादेवी भण्डारीका प्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ?
होइन, अहिले मैले जति कुरा निवेदन गरेँ म निराश हुनुपर्ने अवस्था छैन। त्यो नागरिकता विधेयक प्रमाणीकरणको कुरालाई पनि मैले निवेदन गरेँ र हिजो जुन प्रधानमन्त्रीजीको जुन प्रकारको व्यवहार रह्यो र यो अनावश्यक विषय जो के अरे यो सहकारी ठगीसगी प्रसङ्ग जोडेर चाहिँ अनि फेरि गर्दा गर्दै रवि लामिछानेवाला लाइनमा अहिले रवि लामिछानेजी भने जस्तै अनि तिमी पनि निकिता जस्तै त हो नि भन्न खोज्ने जुन अर्थ भयो, त्यसले गर्दाखेरि मलाई लाग्छ विद्यादेवीजीले राष्ट्रिय एकताको प्रतीकको रूपमा यो राष्ट्रपति नहुने नै रहेछ, यो प्रधानमन्त्रीका यति 20औं 30औं 40औं वर्ष सँगै बसेका मान्छेको त यो तिक्तता उहाँलाई फिल त भयो होला नि। र त्यसबाट मलाई लाग्छ राष्ट्रको सम्मान राज संस्थाबाटै हुन्छ र त्यसलाई हामी बोकेर अगाडि लिएर गयौँ भने ठिक छ। म महिला प्रधानमन्त्री प्रथम महिला भएर पनि काम कार्यवाही गर्छु राष्ट्रिय एकता अखण्डताको लागि। राज संस्थाको बारेमा पनि हिजो पनि नेगेटिभ धारणा विद्यादेवीजीले कहिल्यै व्यक्त गरेका थिएन। अघि पारिवारिक समारोहको कुरा जे भन्नुभयो ठ्याक्कै तपाईँले भनेकै अर्थमा नभए पनि मैले निवेदन गरेँ, राजनीतिक मान्छे बिहामा गए पनि चरित्र त्यही हो, शादीमा गए पनि त्यही हो, भोजमा देश विदेश जहाँ गए पनि। यस कारणले गर्दा उनीहरू पारिवारिक भेटघाटमा गए पनि उनीहरू भेट्नु नै राजनीति हो कि। यसकारण त्यो अन्यथा हो भने त भेटै हुँदैन थियो नि।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो त्यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, धन्यवाद, प्रणाम।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।